हालेलुया। देश विदेशबाट मलाई चिन्नुहुने, प्रोफेट गंगा प्रसाद आचार्य युट्युब हेर्नुहुने, गंगा प्रसाद आचार्य फेसबुक लाइभमा जोइन हुनुहुने सम्पूर्ण मण्डली, येशू ख्रीष्टका आदरणीय प्रेमी जनहरूमा म गंगा प्रसाद आचार्यबाट जय मसीह अभिवादन, आमेन। आज म यो ठाउँबाट, यो हेर्दै गर्नुहुन्छ यो ठाउँबाट, यो भूमिबाट एउटा उदाहरण, यो सही तरिकाले आकाशबाट पानी आयो अनि यो भूमिबाट असल फल दियो। त्यसै गरी ख्रीष्टको बाइबल, ख्रीष्टको वचन, ख्रीष्टको आत्मा, ख्रीष्टको नाम आज तपाईँको लागि ज्योतिमय भएर चम्किनेछ। यो वचनद्वारा तपाईँ आशिषित व्यक्ति बन्नुहुन्छ। आज तपाईँलाई यो वचनद्वारा म यो ठाउँबाट यो मिठो सन्देश लिएर आएको छु, किनकि यस्तै अहिले यो भूमि केही काम नकाजको भएको छ, किनकि आकाशबाट बारिस बन्द भयो, पानी बन्द भयो। जब आकाशबाट पानी आउँछ, पृथ्वी भिजाउँछ, त्यहाँबाट अन्नहरूको समय आउँछ, अन्नले उब्जानी दिन्छ, यो खेतीले उब्जानी दिन्छ र अन्न फसल पाउँछ मानिसहरूले खानुको लागि। त्यसै गरी यो संसार अन्धकारमा, दुःखमा, कष्टमा, थिचोमिचोमा, चिन्ता टेन्सनमा, झगडा, रिस, घमण्ड, मारामारीमा हुँदाखेरि परमेश्वर पिताले, स्वर्गको परमेश्वर पिताले, यहोवा परमेश्वरले, सर्वशक्तिमान परमेश्वर ईश्वरले तपाईँ र मलाई त्यो दुःख कष्टको दौडबाट बचाउनको लागि, अनन्त परमेश्वरको स्वर्गीय राज्यमा प्रवेश गर्नुको लागि त्यो थिचोमिचोको अवस्थाबाट, त्यो दुःखबाट उहाँले हामीलाई आफ्नो पुत्र बनाएर अनि नाम दिएर जन्माएर त्यो यीशु नाममा तपाईँलाई अनन्तको ज्योति र उद्धारमा सार्नुभयो। अब तपाईँले र मैले विश्वास गरेको परमेश्वरको नाउँबाट आज उद्धार अनन्तको ज्योतिमा कहिले नसकिने, कहिले दुःख कष्ट नहुने अनि यो शरीरबाट, यो संसारबाट अलग पर्ने उद्धारको ज्योति, महिमाको ज्योति, स्वर्गको ज्योतिमा उहाँले आफ्नो पुत्र यीशुलाई दिएर सार्नुभयो। वचनले भन्छ, यहाँ हेर्नुहोस् त, हालेलुया। वचनले भन्छ, यहाँ हेर्नुहोस् त, कति राम्रो कुरा छ। कलसीको 1 को तपाईँले 13 गएर पढ्न सक्नुहुन्छ। उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। हालेलुया। 14 भन्छ, उहाँमा हाम्रो उद्धार अर्थात् पापको क्षमा छ। हालेलुया। आज तपाईँले यो पवित्र वचन, बाइबलको पवित्र वचनलाई, यहाँबाट दिएको सन्देशलाई जान्नुभयो भने साँच्चै तपाईँ ठुलो आशिषित व्यक्ति बन्छ। म तपाईँलाई यो वचन जान्दाखेरि पवित्र आत्मा परमेश्वर तपाईँसँग हुनुहुन्छ भने तपाईँ कतिको गहकिलो मान्छे हो, तपाईँ कतिको आशिषित व्यक्ति हो, केही कुराहरू भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। अझै म तपाईँलाई एउटा कुरा, अन्धकार, घोर अन्धकार, यशैया 60:2 घोर अन्धकारको दुनियाँबाट परमेश्वरले यीशु नाम पठाउनु भयो। किन भन्दाखेरि बाइबलले भन्छ उत्पत्तिमा परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो अनि मानिसले परमेश्वरको प्रेमलाई नबुझेर आज उहाँले फेरि मानिसलाई बचाउन यीशु नाम दिनुभयो। आज त्यो यीशु नामलाई तपाईँले र मैले विश्वास गरेको कारण कहिले पनि अब दुःख छैन, कहिले पनि अन्धारो छैन, कहिले पनि चिन्ता टेन्सन छैन, कहिले पनि हामीलाई समस्या पर्दैन। हामीले जानेको छौँ भने, हामीले जानेको छैनौँ भने हामीलाई चिन्ता पर्छ, टेन्सन हुन्छ, बिमारले पक्रिन्छ, रोगी हुन्छौँ, तर पनि प्रार्थना तपाईँ र मेरो त्यो ज्योतिमा जुटेर भयो भने त्यो ज्योतिमय यीशुले फेरि चङ्गाइदिनुहुन्छ। अनि त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस् त, मिकाको 7को यहाँनिर के भनेको छ 6मा, किनकि छोराले आफ्नो बाबुको अपमान गर्दछ, छोरी आफ्नी आमाको अपमान विरोध उठ्नेछ, बुहारी आफ्नी सासूको विरोध, मानिसका दुश्मनहरू आफ्नै घरका मानिसहरू हुन्छन्। अब हेर्नुहोस् है, जुन जुन ठाउँबाट हामीलाई परमेश्वरले बोलाउनु भयो, यो कष्ट, यो मुसिबत, अनि यो अन्धकार, यो दुनियाँ, आमा बाउ, दाजुभाइ, दिदी बहिनी, बुहारी, सासू ससुरा नचिन्ने प्रेमबाट, नचिन्ने टुटेको तोडिएको परिस्थितिबाट अन्धकारमाथि अन्धकार निसासिएको बेला उहाँले हामीलाई यीशु नामबाट बोलाउनु भयो। वचनले के भन्छ? कलसीको 1:13 हामीले यहाँ के पढ्यौँ? उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नुभयो। हामीले मिकामा पढ्यौँ, कलसीमा पढ्यौँ, अनि आज हामीले के बुझ्यौँ? अब सुन्नुहोस्, म तपाईँलाई, उहाँले जब हामीलाई अन्धकारको राज्यबाट ज्योतिको राज्यमा सार्नुभयो भने हामी र तपाईँ र म कस्तो व्यक्ति हौँ, हामी कस्ता व्यक्ति हौँ, हामीबाट परमेश्वरले के गर्न चाहनुहुन्छ? अझै तपाईँलाई म प्रकाशको पुस्तक अझै एउटा वचनबाट म तपाईँलाई सल्लाह दिँदैछु। हेर्नुहोस्, प्रकाशको पुस्तक 5:5 हेर्नुहोस् त, तब धर्मगुरुहरूमध्ये एउटाले मलाई भने, नडराऊ, हेर यहूदाका कुलको सिंह, दाउदको मूल यो मुठो र यी 7वटा मोहरहरू खोल्न विजय हुनुभएको छ। अब हेर्नुहोस् है, यहूदाको कुलबाट हेर्नुहोस् त, त्यो परमेश्वरको विजयतालाई, त्यो परमेश्वरको शक्तिलाई, त्यो परमेश्वरको सामर्थ्यलाई, तागतलाई नबुझ्ने मण्डलीहरू आज के भएको छन् थाहा छ? दुखी भएका छन्, चिन्तित भएका छन्, टेन्सनमा छन्, अनि तिनीहरू आफै सेलाउँदैछन्। म तपाईँलाई भन्छु, तपाईँ र म सेलाउने होइन। अब तपाईँ र म सेलाउने होइन, किनकि पवित्र वचनले के भन्छ? यहूदा कुलको सिंह भएर जन्मिनु हुने येशूले तपाईँलाई र मलाई साहसको आत्मा दिएको छ। नयाँ करारको यीशुले मलाई शक्ति र सामर्थ्यको आत्मा दिएको छ। मैले तपाईँलाई अलिकति भाग मात्र बोल्दैछु, ध्यान दिएर सुन्नुहोस्। तपाईँ र म भित्र यीशु हुनुहुन्छ नि, पहिला तपाईँले बाइबलमा पढ्नुहोस्, मजाले मजाले बाइबलमा पढ्नुहोस्। यूहन्नामा के भन्नुभयो? मलाई विश्वास गरिस् भने मैले गरेको काम तैँले सिम्पल साधारण गर्नेछस्, तर म पछाडि तैँले जुन मेरो नाउँमा काम गर्नेछस्, आत्माको शक्तिमा, आत्माको दान वरदानमा, आत्माको भागमा, आत्माको राज्यमा, आत्माको स्वर्गमा यीशु ख्रीष्ट आत्मा हुनुहुन्छ। म तपाईँलाई के भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। आज तपाईँले यो वचनलाई ध्यान दिनुभयो भने साँच्चै नै तपाईँको जिन्दगीमा परमेश्वरको मुहार उदाउनेछ। एउटा असल वचनमा लग्दैछु, हेर्नुहोस् है, म तपाईँलाई एउटा असल फेरि वचनमा लाँदैछु। यूहन्ना 13:34 के भन्छ? एउटा नयाँ आज्ञा म तिमीलाई दिँदछु, तिमीहरू एक अर्कालाई प्रेम गर। तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। एउटा नयाँ आज्ञा, जुन ख्रीष्ट मानिसभित्र हुनुहुन्छ, जुन ख्रीष्टको यो पवित्र आज्ञा मानिसभित्र छ, जुन ख्रीष्टको पवित्र वचन मानिसभित्र छ, जुन ख्रीष्टको पुनरुत्थानको आत्मा मानिसभित्र छ, परमेश्वरले तपाईँलाई निश्चय नै आशिष दिनुहुन्छ। परमेश्वर के हुनुहुन्छ? तपाईँको शक्ति, तपाईँको सामर्थ, तपाईँको तागत हुनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले तपाईँलाई उत्तम आशिष दिनुहुन्छ, परमेश्वरले तपाईँलाई महान आशिष दिनुहुन्छ। अनि म तपाईँलाई यो घडी, यो समय, यो ठाउँबाट भन्छु, तपाईँसँग नडराउने आशिष छ, नडराउने शक्ति छ, नडराउने तागत छ, नडराउने बल छ, नडराउने बुद्धि छ, किनकि येशू ख्रीष्टले तपाईँलाई स्वर्गबाट दिनुभएको छ। हेर्नुहोस् त, किन भन्दाखेरि त्यो परमेश्वर पिताले तपाईँलाई येशू नाउँमा सारेर दिनुभएको हो नि त। त्यो येशू नाम कस्तो? अब म तपाईँलाई एउटा वचन प्रकाशको पुस्तक 7:16 पढ्नुहोस्। तिमीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन। अब म तपाईँलाई राम्रो परमप्रभुको जिउँदो वचनको शक्तिलाई बोल्दैछु। आज तपाईँले यो अगमवाणीको वचनलाई सुन्नुहुन्छ, परमेश्वरको स्वर्गबाट आएको व्यवस्थालाई तपाईँले जान्नुहुन्छ। त्यो नाम हो यीशु ख्रीष्ट, अगमवक्ताको वचन हो यीशु ख्रीष्ट। अनि तपाईँ आशिषको मूल बन्नुहुन्छ। तपाईँले डराउनै पर्दैन। तपाईँको जीवन यति ठुलो आशिषमय बन्छ। तपाईँले के खाउँला, के लाउँला, म के गरौँ, मेरो परिवार के होला, तपाईँले चिन्ता लिनै पर्दैन। तपाईँको चिन्तालाई परमेश्वरले लिएर तपाईँको मरेको ठाउँमा परमेश्वर तपाईँसँग आएर जीवन हाल्नुभएको छ, आनन्दमा बदलिदिनु भएको छ। अनि परमेश्वर यहोवाले तपाईँलाई शान्ति दिनुभएको छ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि तपाईँले यो वचनलाई पहिला जान्नुहोस्। अब हेर्नुहोस् है, प्रकाशको पुस्तक 7:16 के भन्छ? तिमीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्, सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिमीहरूमाथि पर्ने छैन। के भनेछ? यीशुलाई लिनेहरू कहिले भोकाउनु पर्दैन, कहिले तिर्खाउनु पर्दैन, के खाउँ के लाउँ चिन्ता लिनु पर्दैन। संसारको धन सम्पत्ति त खिया परेर जान्छ, नष्ट भएर जान्छ, आगो लागेर जान्छ, भस्म भएर जान्छ, धुवाँ भएर जान्छ। तर यीशुलाई भित्र लिनेहरू आनन्दै आनन्दमा, आशिषै आशिषमा, शान्तियै शान्तिमा उहाँको मुहार चम्के जस्तो चम्की नै रहनेछन्। किनकि तपाईँको मुहारलाई चम्काउन येशू ख्रीष्ट भित्र हुनुपर्छ। अनि तपाईँबाट परमेश्वर चम्किन चाहनुहुन्छ, आत्मामा, दान वरदानमा, शक्तिमा, अभिषेकको महिमामा। अनि यहाँनिर हेर्नुहोस् त के भनेको छ, सूर्यको राप र अथवा कुनै प्रचण्ड ताप, सूर्यको राप र कुनै प्रचण्ड ताप तिमीहरूमाथि पर्ने छैन। कुनै पनि विपत्ति तपाईँमा पर्ने छैन। दिनबाट आउने, कष्टबाट आउने, रोगबाट आउने, समस्याबाट आउने विपत्ति। तर किन विपत्ति पर्छ? तपाईँले येशूलाई सही तरिकाले, सही ढङ्गले, सही कमजोरी भएको कारणले, बुझ्न नसकेको कारणले तपाईँमा त्यो ताप आउँछ। दिनको रातको समस्या, दुःख, कष्टले यीशु तडपी तडपी तपाईँको नजिक हुनुहुन्छ। त्यही भएर म तपाईँलाई भन्छु, अब सबै सकियो होला, क्रिसमस सकियो होला, 31 डिसेम्बर सकियो होला, रमझम सकियो होला। तपाईँहरू जवान जवानी हुनुहुन्छ, धेरै राम्रो राम्रो लगाउनु भयो होला, डिसेम्बरमा धेरै अचम्म गरी गाउनु नाच्नु भयो होला। तर तपाईँले परमेश्वरको आत्मालाई दुर्घटनामा नलानुहोस्। तपाईँको कारण असल व्यक्तिको नष्ट हुन्छ। त्यही भएर तपाईँले यो वचनको प्रकाशलाई जान्नुहोस्, तपाईँ व्यक्ति आशिषित हुन्छ। हेर्नुहोस् त यहाँ के भनेको छ, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। अब हेर्नुहोस्, आज मान्छेले सिर्फ वर्षको डिसेम्बरमा असल तरिकाको आराधना जानेको छ। अनि मान्छेले के भन्छ, नाचगान हरेक तरिकाको मोज मजा जानेको छ, तर ख्रीष्टको आराधना कसै नजानेर कति दुर्घटना हुँदैछ हेर्नुहोस् त। यहाँ बाइबलले पनि भनेको छ। म तपाईँले एउटा वचन शमूएलको पुस्तकबाट म तपाईँलाई एउटा वचन पढेर सुनाउँछु। यो वचनको कुनै दिन समय मिल्यो भने म तपाईँलाई वचनको फेरि भागमा लगेर 2 शमूएल तपाईँले 6 पढ्नुहोस् त, अनि राम्रोसँगले पढ्नुहोस्। 2 शमूएल 6 यहाँनिर परमेश्वरले के गर्नुभएको छ यहाँ सुन्नुहोस्। जब दाउद राजाले वीणा बजाएको थियो, सारङ्गी बजाएको थियो, गिटार एकदम राजाले कति मूल्यवान धन सम्पत्तिको सामानहरूले बजाएर गोरु गाडामा सन्दुक राखेको थियो। तर एकजना व्यक्तिको बाहिरको बनौटले गर्दाखेरि आत्माका कुरा कमजोरी भएको कारणले यहाँनिर पुजारीको मृत्यु भएको छ। पुजारीले बिचरा के गर्यो, गोरु गाडा चिप्लेर गोरुको ठेस खाएर गाडा लड्नुलाई पुग्नु जाँदाखेरि पुजारीले फर्केर गाडालाई थाम्दाखेरि नष्ट भएको छ। यहाँ सुन्नुहोस् के गीत अनि बजाउने अनि स्टाइल त्यहाँ के कमी थियो होला र? दाउद राजा आफ्नो आत्मामा परमेश्वरसँग हुनुहुन्थ्यो। त्यही भएर आज मण्डलीमा तपाईँ र हाम्रो सेवकाईमा जवानहरूले कुन तरिकाको आराधना गर्दैछन् हामीले जान्नुपर्छ। जवान भाइ बहिनीहरू, मण्डली परिवारहरू हामीले जान्नुपर्छ। आज तपाईँले 2 शमूएल 6 को गएर 5, 6, 7 यता पढ्नुभयो भने यसको उत्तर पाउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले परमेश्वर येशू ख्रीष्टको नाउँलाई नत्याग्नुहोस्, भित्र सजाउनुहोस्। तपाईँको जीवनमा नमरिकन अनन्तको खुसी, आनन्दको खुसी अनि धन्यको खुसीले छाउनेछ परमेश्वरको वचन। त्यही भएर तपाईँले हिब्रूको पुस्तकमा पनि गएर हेर्नुभयो भने वचन क्रियाशील छ। वचनले तपाईँको र मेरो आत्मालाई, प्राणलाई, शरीरलाई नयाँ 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 बनाउँछ। अब हेर्नुहोस्, बाइबलले भन्छ, तैँले सत्यलाई जान, सत्यले तँलाई स्वतन्त्र बनाउँछ। तैँले ज्ञान बाहिर नराख, संसारबाटको कुरामा, संसारको चिजमा तेरो ज्ञान नफ्याँक व्यर्थ, त ज्ञानको कमीले मेरो प्रजा नष्ट भए भनेर परमेश्वरको वचन होशेबाट पनि बोल्नुभयो। यसले गर्दाखेरि तपाईँ र हामीले आराधना जान्नुपर्छ। आज हामी जवान भाइ बहिनीलाई म यो भिडियोबाट भन्नु चाहन्छु, तपाईँहरूको लागि डिसेम्बर मात्र होइन, हरेक दिन आराधकको व्यक्ति बन्नुपर्छ। तपाईँहरूको लागि, मण्डलीको लागि जिउँदो महिमा उत्रिनुपर्छ। वचनले भन्छ, तपाईँलाई र मलाई येशू ख्रीष्टले अनन्तको महिमा दिएको छ। आजको लागि मात्र होइन, आउने दिनको लागि होइन, सदा सर्वदाको पुनरुत्थान भएर शक्तिको, आत्माको, तागतको, बुद्धिको, स्वर्गीय अधिकारको। अब यो सानो भिडियो हेरेर तपाईँहरू असाध्यै आशिषित हुनुहुन्छ। यहाँको वचनलाई तपाईँले पक्रिन जान्नुभयो भने म यो ठाउँबाट बिदा लिन्छु। जय मसीह। सम्पूर्ण मण्डलीको लागि म प्रार्थना गर्छु, तपाईँ अझै जुट्दै गर्नुहोस्। येशूले तपाईँलाई यो नयाँ सालमा धेरै मात्रामा आशिष दिनुहुन्छ। नयाँ सालमा आत्माको व्यक्ति बन्ने कोसिस गर्नुहोस्। प्रार्थना कम नगर्नुहोस्, प्रार्थना सानो नगर्नुहोस्, प्रार्थना ठुलो गर्नुहोस्, प्रार्थनामा जागिराख्नुहोस्, जागेर परमेश्वरसँग जोडिराख्नुहोस्। येशूले तपाईँलाई आशिष दिनुभएको छ। आमेन। जय मसीह।